संसारकै सबैभन्दा एकान्त टापुको त्यो एक सभ्यता जसले हजारौँ वर्ष यस्तो काम गर्यो, जसले आज पनि विज्ञानलाई चुनौती दिइराखेको छ। यी मूर्तिहरू तपाईले कतै न कतै त देख्नुभएकै थियो होला।
मानव शक्तिको कमाल हो कि कुनै एलियनको काम?
रहस्य धेरै गहिरो छ। यी मूर्तिहरू किन बनाइए? यी मूर्तिहरूले किन समुद्रतर्फ कन्न फर्काएर बसेका छन्? यी मूर्तिहरू कुनै जमिनमुनि गाडिएका, कुनै जमिनमा पल्टेका किन छन्? कुनैको आँखा छन्, कुनैको टाउको छैन, कुनै ज्यान मात्रै छ, किन होला? यी सम्पूर्ण विषयमा हामीले गर्नेछौँ यो भिडियोमा कुराकानी। पुरै कहानी बुझ्न हामी जानुपर्छ आजभन्दा 300 वर्ष पहिलेको इतिहासमा। सन् 1722मा एकजना व्यक्ति जसको नाम थियो जेकब रोगेभन, उनी आफ्नो डुङ्गामा झुकिएर यो टापुमा पुग्छन् र त्यहाँ यिनी पुगिसकेपछि उनी आश्चर्यचकित हुन्छन् र नहुन् पनि कसरी। जब उनी त्यहाँ पुग्छन् उनले देख्छन् बडा बडा मूर्तिहरू जसले ढाका टोपी लगाएका छन् र समुद्रतिर कन्न फर्काएर बसेका छन् र उनले सोध्छन् यी मूर्ति कसले बनाए होलान्, कसरी बनाए होलान्, यति ठुला मूर्तिहरू यसरी लस्करै मिलाएर राखेका छन् भनेर उनी आश्चर्यचकित हुन्छन् र उनले यत्तिकैमा त्यो टापुको नाम राखिदिन्छन् इस्टर टापु, जुन टापु आज प्रशान्त महासागरमा छ र यो हाल चिली राष्ट्रको पश्चिमबाट लगभग 3500 किलोमिटर टाढामा छ।
What?
आजभोलि चिलीबाट 5 घन्टाको प्लेन यात्रापछि बल्ल यो इस्टर टापुमा जान सकिन्छ भने यतिकैमा त्यहाँ अब मानिसहरूको बिस्तारै चहलपहल बढ्न थाल्यो, किनकि उनले त प्रमोट गरे। उनले प्रमोट गरिसकेपछि त्यहाँ आर्कियोलोजिस्ट, जियोलोजिस्टहरू जान थाले, जसले जमिनको र इतिहासको अध्ययन गर्न सक्ने व्यक्तिहरू, तिनीहरू त्यहाँ जान थाले र पर्यटकहरूको पनि चहलपहल बढ्न थाल्यो। र यतिकैमा उनीहरूले ती मूर्तिहरू देखेपछि उनीहरूले त्यो मूर्तिको नाम राखिदिए मोआई। सम्झनुहोस्, आजको भिडियोमा सेन्टर अफ अट्र्याक्सन भनेको यही मोआई हो। यी मोआई मूर्तिहरू लगभग त्यहाँ 900वटा, अराउन्ड 900वटा रहेका छन् र भने कुनै मूर्तिहरू जमिन मुनि गाडिएका छन् भने कुनै पल्टिएका छन्, कुनैका आँखा छन् भने कुनैका आँखा छैनन्, कुनैको टाउको मात्रै छ भने कुनैको ज्यान मात्रै छ। यी मूर्तिहरू लगभग 13 फिट अग्ला छन् भने यिनीहरूको वेट लगभग 70 टन, प्रत्येक मूर्तिको वेट चाहिँ लगभग 70 टन भनेको 700 किलो रहेको छ, केजी। यी सम्पूर्ण कुराहरू देखेपछि जुन गएका थिए जियोलोजिस्ट र आर्कियोलोजिस्टहरू जस्तै साथै पर्यटकहरू, उनीहरू एकदम आश्चर्यचकित हुन्छन् र उनीहरूको मनमा कुरा खेल्न थाल्छ कि होइन, यति ठुल्ठुला मूर्तिहरू कसरी त्यो समयमा, यति एन्सियन्ट काल अर्थात् प्राचीन समयमा कसरी बनाइए होलान् यस्ता मूर्तिहरू, यसरी लस्करै मिलाएर राखेको छ, यहाँ त कुनै न कुनै जादु त छ भनेर कसैले भने, कसैले भने होइन यो त एलियनकै काम हो, यो त मान्छेहरूले गर्न सक्दैनन् यस्तो काम भनेर कसैले भने। तर विज्ञहरूको रिसर्च टोली थियो, त्यो रिसर्च टोलीको रिजल्टबाट थाहा भयो कि यी मूर्तिहरू लगभग 11औँदेखि 13औँ शताब्दीको बिचमा बनेका थिए र यो मूर्ति बनाउने मानिसहरूले रोकानोई भनिन्छ, जसको नामाकरण जुन अघि डुङ्गाबाट आएका थिए व्यक्ति र उनैको नामबाट त्यहाँका बासिन्दाहरूको नाम राखियो। अब हामी यहाँका प्रश्नहरूमा जाऊँ। यी मूर्तिहरू कसरी यसरी लस्करै मिलाएर राखिए भन्ने कुरामा विज्ञहरू भन्छन् यी मूर्तिहरूलाई डोरी र काठको सहायताले एक ठाउँबाट अर्को ठाउँमा सारिएको थियो भनेर विज्ञहरू भन्छन्। भने यी मूर्तिहरू जब त्यहाँ चाहिँ धेरै समय पहिले त्यहाँ एकदम भल्क्यानो जुन ज्वालामुखीको एकदम त्यो सक्रिय ठाउँ रहेको छ र यी मूर्तिहरू भल्क्यानोबाट निस्केका जुन लाभा रहेको छ, लाभा अथवा जुन ढुङ्गाहरू छन् जमिन मुनिबाट आएका ती ढुङ्गाहरूमा यी मूर्तिहरू बनाइएको भनेर अनुमान लगाएका छन्। यी सम्पूर्ण चिजहरू देखिसकेपछि विज्ञहरूको टोलीले भन्छ धेरै वर्ष पहिले यहाँ आदिवासी मानिसहरू बस्थे जसले यी मूर्तिहरू बनाए। ती मानिसहरूलाई रोकानोई भनिन्छ र ती रोकानोई मानिसहरूले को जनसङ्ख्या एकदम बढ्दै गयो। जनसङ्ख्या बढिसकेपछि त्यहाँ चाहिँ अन्नको एकदम खाँचो हुन थाल्यो। अन्नको थोरै भइसकेपछि जनसङ्ख्या धेरै, अन्नको सङ्ख्या थोरै भइसकेपछि त्यहाँ मानिसहरू कुपोषणले सङ्क्रमित हुन थाले। त्यहाँ खानाको अभाव भयो, जसले गर्दा त्यहाँका मानिसहरूले डिसाइड गरे कि अब हामीले यो जङ्गल सम्पूर्ण जङ्गल काटेर हामीले यहाँ खेती गर्नुपर्छ भने र ती सम्पूर्ण जङ्गल एक नासले एउटा पनि नछोडी तिनीहरूले सम्पूर्ण विनाश गरिदिए। र त्यहाँ चाहिँ तिनीहरूले खेती गर्न थाले। खेती गरेर उनीहरूले धान गहुँ उमार्न थाले, तर त्यो धान गहुँले तिनीहरूलाई पुग्न सकेन। जब तिनीहरूले रुखहरू काटे त्यहाँको इकोसिस्टम छ नि, बायोडाइभर्सिटी नै त्यहाँको बिग्रियो, जसले गर्दा त्यहाँको जमिन बन्जर भयो र पानी पनि पर्न छोड्यो। पानी पर्न छोडिसकेपछि अब त कसरी त्यहाँ उब्जाउ हुन्छ र त्यो पानी पर्न नछोडेपछि अब त्यहाँ फेरि मानिसहरू कुपोषित हुन थाले, जसले गर्दा त्यहाँ अब विवाद निम्तिन थाल्यो। मानिसहरू खानको लागि सङ्घर्ष भन्छ नि, जुन बाँच्नको लागि सङ्घर्ष गर्न पर्ने स्थिति भयो र त्यहाँ उनीहरूले आफ्नो वंशलाई पनि जोगाउन सकेनन् र यतिकैमा त्यहाँ खानको लागि युद्ध हुन थाल्यो र मानिसहरूको त्यहाँ गुटबन्दी हुन थाल्यो र दुईवटा गुटहरूबिच लडाइँ हुन थाल्यो। लडाइँ भइसकेपछि त्यहाँ धेरै आइमाई र केटारी भन्छ नि, आइमाई केटारीहरू धेरै चाहिँ महिलाहरू र जुन बच्चा बच्चीहरू र बुढाबुढीहरू मरे, जसले गर्दा तिनीहरूको वंशमा नै फुल स्टप लाउन बाध्य भयो भने कसैले आफ्नो ज्यान बचाउन त्यहाँबाट भागे भने कुनै अझै लडिराखे र अन्त्यसम्म त्यो लडेर तिनीहरूले एक आपसमा आफ्नो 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 पुस्ताहरूको आफ्नो वंशको सम्पूर्ण विनाश गरे। जुन कुरा हालसालै 2012मा भेटिएको छ कि त्यहाँ नजिकै रहेका जुन भेटिएका जुन हड्डीहरू छन् ती हड्डीहरूमा काटिएको अवस्था, कुनै हड्डी काटिएका कुनै भाँचिएको अवस्थामा भेटिएका छन्, जसले गर्दा वैज्ञानिकहरूले यो अनुमान लगाएका छन्। तर यो नहुन पनि सक्छ। त्यही भएर यो आजसम्म आश्चर्यचकित छ र यसको विज्ञानले ठ्याक्कै भन्न सकिरहेको छैन। यो जस्ट अनुमान हो, जुन एक दुईवटा इन्सिडेन्टले भेटिएको आधारमा गरिएको अनुमान हो, यो नहुन पनि सक्छ, जसले गर्दा यसले विज्ञानलाई चुनौती दिइरहेको छ कि खास भएको चाहिँ के थियो भनेर। यी मूर्तिहरूले किन आफ्नो कन्नो समुद्रतिर फर्काइरहेका छन् भन्ने प्रश्नको उत्तर गरौँ। किनभने यी मूर्तिहरू जसले समुद्रतर्फ कन्नो फर्काएर बसिरहेका छन्, यी मूर्तिहरूले सेनाको प्रतिनिधित्व गर्छ, जसले आफ्नो टापुलाई बचाउँछ, जसले आफ्नो टापुलाई रक्षा गर्छ, ती सेनाहरूको प्रतिनिधित्व गर्दै यी मूर्तिहरूलाई बनाइएको हो भन्ने मानिसहरूको भनाइ छ। र यो भनाइमा कुनै पनि सत्यता छैन। जुन तमाम विषयमा कुरा गरेँ मैले, यो भनाइमा सत्यता भन्ने छैन, तर बस एक दुईवटा इन्सिडेन्टले यो हो कि भन्ने चाहिँ पाइरहेको छ भने एलियनहरूले बनाएको भन्ने पनि कसैले भन्छन् र यसमा पनि कुनै फ्याक्ट कुरा भन्ने छैन। धेरै समय पहिले यहाँ चाहिँ एलियनहरू जुन अर्को ग्रहबाट आउने मानिसहरू, जो अर्को ग्रहमा बस्ने मानिसै भनौँ, अर्को ग्रहमा बस्ने जीवजन्तुहरू आफ्नो यन्त्र लिएर पृथ्वी जुन त्यो रापानुई टापुमा गए र त्यहाँ चाहिँ उनीहरूले यी मूर्तिहरूलाई मिलाएर यसरी लस्करै राखे भन्ने पनि भनेका छन्। तर यसमा कुनै सत्यता छैन। जब त्यो व्यक्ति थिए नि जुन हो, ऊ व्यक्ति जब त्यो टापुमा आए, त्यहाँ एक दुईजना मानिसहरू थिए र त्यहाँ, तर उनीहरूलाई पनि केही पनि थाहा थिएन कि यो मूर्ति, तिनीहरू पनि आदिवासी नै थिए, तर यिनीहरूलाई कसले बनायो के गर्यो भन्ने कुरा उनीहरूलाई पनि थाहा थिएन। यो भनाइ पनि रहेको छ। र कस्तो लाग्छ तपाईँलाई त्यति बेला समय जब 13औँ शताब्दीको मध्यतिर, 11औँ शताब्दी र 13औँ शताब्दीको मध्यतिर यस्ता मूर्तिहरू कसरी बनाए? के यो मैले भनेको कुरा तपाईँलाई ठिक लाग्छ कि लाग्दैन? के यो विज्ञानले गरेको अनुमान ठिक हो? आफ्नो विचार जस्ताको त्यस्तै कमेन्टमा व्यक्त गर्न अनि नबिर्सिनु होला र योलाई लाइक कमेन्ट गरेर र च्यानललाई सब्स्क्राइब गरेर मेरो मोटिभेसन चाहिँ इन्क्रिज गराइदिनु हुनेछ भन्ने म आशा गर्छु। धन्यवाद।